ठुलो प्रयत्न हामीले गरेका छौँ। म एकपटक अर्कै एउटा संस्कृतिसँग सम्बन्धित कार्यक्रममा गुजरात गएको बेलामा त्यहाँको मुख्यमन्त्रीसँग भेट भयो। गुजरात त्यो सेरोफेरो विशेष गरी स्वामी नारायणले मुक्तिनाथमा आएर ज्ञान प्राप्त गरेको, त्यसपछि उहाँ यहाँ ओर्लिनु भएर एक वर्ष चाहिँ पोखरामै बसेको र अहिले अक्षरधामका नाममा संसारभरि नारायण सम्प्रदाय बढ्दै पनि गएको। त्यसैले गुजरातदेखि पोखराको फ्लाइटका बारेमा मैले उहाँसँग गम्भीरताका साथ प्रस्ताव गरेको थिएँ। नागरिक उड्डयन मन्त्रीसँग पनि मेरो आइकाओको मिनिस्ट्रियल कन्फरेन्स थियो दिल्लीमा, त्यहाँको नागरिक उड्डयन मन्त्रीसँग पनि भेट भयो। उहाँहरूले पनि अब नो भन्नुभएकै छैन, कुनै पनि दिन नो भन्नुभएको छैन। त्यसलाई टेक्निकल्ली हेर्ने भन्नुहुन्छ उहाँहरू। त्यो काम पनि उहाँहरूको तर्फबाट पनि हाम्रा तर्फबाट पनि जारी छ। र चिनिया राजदूतसँग विशेष गरी पटक पटक यहीँ पनि अलि पहिले एउटा म्याराथन भएको थियो कुनमिनबाट, त्यो बेला सिधा यहाँ फ्लाइट उहाँहरूले गरेर आउनु भएको थियो। त्यो बेला पनि उहाँलाई मैले भन्दा उहाँले के भन्नुभयो भने प्यासेन्जरै हुँदैनन्, कतार रित्तो आयो भैरवामा, एयरलाइन्सहरूलाई रित्तो आउनुहोस् भन्दा उनीहरू मान्दैनन् भन्नुभयो। मैले उहाँलाई त्यो बेला के भने भने पहिले सेवा हामीले स्थापित गऱ्यौँ भने सेवाग्राही त्यसपछि आउने हो, सेवा नै छैन भनेदेखि सेवाग्राही तितर बितर हुन्छ, अरू विकल्प खोज्छ। त्यसैले पहिले सेवा स्थापना गरौँ, सेवाग्राही त्यसपछि गोलबद्ध हुन्छ। त्यसरी उहाँहरूसँग पटक पटक कुरा भएको छ। र अहिले पछिल्लो पटक नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्स जो हाम्रो राष्ट्रिय ध्वजावाहकको रूपमा छन्, देशभित्रै छन्, उहाँहरूलाई चाहिँ कम्तीमा तपाईँहरूले सिम्बोलिकै सही यहाँबाट फ्लाइट गरिदिनुहोस् भनेर उहाँहरूसँग कुरा भयो। पछि यहाँको गण्डकीको पर्यटन मन्त्रीज्यू र यहाँको निजी क्षेत्र समेत उहाँहरू काठमाडौँ जानुभएको थियो। प्रधानमन्त्रीसँग हामी सबै बसेर छलफल पनि गऱ्यौँ र हामीले के भन्यौँ भने कुन त्यस्तो सेक्टरमा चाहिँ पोखराबाट प्लेन दोहोरो प्यासेन्जर पाउने गरी सम्भव छ, अध्ययन गरिदिनुहोस्, यहाँको निजी क्षेत्रले अध्ययन गरिदियोस्, हामीले त्यो पनि भन्यौँ। र पछिल्लो पटक हिमालयनले पोखरा लासाका लागि अब उसले सम्पूर्ण तयारीहरू गरिरहेको छ। त्यसका लागि आवश्यक चाहिँ स्वीकृतिका सन्दर्भमा एकदमै निकट चाहिँ पूर्व सन्ध्यामा छौँ। चाँडै पोखरादेखि लासाको फ्लाइट हिमालयनले सञ्चालन गर्ने त्यो काम चाहिँ चाँडै प्रतिफल प्राप्त हुन्छ। केही महिनाभित्रै, महिना पनि केही महिनाभित्रै त्यो चाहिँ हामी सञ्चालन गर्छौँ। नेपाल एयरलाइन्सलाई अन्तको कटौती गरेर भए पनि, अन्तको फ्लाइट कटौती गरेर भए पनि पोखरादेखि कुनै एउटा सेक्टरमा तपाईँले सञ्चालन गरिदिनुहोस् भनेका छौँ। बुद्ध आफैले पनि, बुद्धले मैले सञ्चालन गर्छु भन्यो पोखरादेखि भारतको अर्को सहरमा, त्यो पनि केही अड्केको अवस्था छ। यी सबै परिस्थिति हेर्दाखेरि मलाई के लाग्छ भने धेरै निराशा सम्प्रेषण गर्न राम्रो छैन। निराशा सम्प्रेषण गर्नु भनेको यो नकारात्मक मार्केटिङ हुने रहेछ। चल्दैन चल्दैन भनेपछि त्यो चाइनिजले पनि सुन्छ, त्यो इन्डियनले पनि सुन्छ, अरूले पनि सुन्छन्, त्यो चल्दैनतिर जान्छ। त्यसरी चल्छ। हामी कहाँ दुईटा मात्रै अन्तर्राष्ट्रिय एयरपोर्टहरू थपियो। यो दुईटा नचलेकोमा हामीले चाहिँ बडो निराशालाई बढोत्तरी गरिरहेका छौँ। चाइनामा कतिवटा अहिले एयरपोर्टहरू चलिरहेका छैनन्, बनेका एयरपोर्ट चलेका छैनन्। भारतमा कतिवटा एयरपोर्ट चलेका छैनन्, किनकि उनीहरूसँग धेरै एयरपोर्ट छन्, धेरै चलेका छन्, धेरै चलेका छैनन्। हामी कहाँ चाहिँ काठमाडौँपछि जम्मा दुईटा एयरपोर्ट बन्यो, त्यो दुईटा चलेन भन्ने कुराको हामीले अलिक बढी मार्केटिङ गरिरहेका छौँ। मलाई के लाग्छ भने अब हामीले मिहिनेत पनि गरौँ भित्रबाट आन्तरिक रूपमा, यसका चाहिँ अवरोधहरू बाधाहरू के हुन् त्यसलाई छिचोल्दै पनि जाउँ। बाहिरबाट चाहिँ यी एयरपोर्टहरूले अब सेवा दिन थालिसके। लुम्बिनीमा त भैरवामा थुप्रै फ्लाइटहरू आइसके। यहाँको फ्लाइट अघि नै हाम्रो रामेश्वर सरले भन्नुभयो जस्तै अन्तर्राष्ट्रिय फ्लाइटमा भने जस्तो हाम्रो उपलब्धि नभए पनि 10 लाखभन्दा बढी मानिसहरू एक वर्षमा आन्तरिक फ्लाइटबाट यहाँ आइसकेका छन्।